काठमाडौँ सुन्धारा स्थित नवनिर्मित धरहरा 3 असोजदेखि अस्थायी रूपमा सञ्चालन हुने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले संविधान दिवसको अवसर पारेर 3 असोजदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। उनका अनुसार धरहरा सञ्चालनको जिम्मेवारी संघीय सरकारको सहरी विकास मन्त्रालयलाई दिएको छ। 2072को भूकम्पले भत्किनुअघि संघीय सरकारले काठमाडौँ महानगरपालिकालाई धरहरा सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिएको थियो। महानगरपालिकाले एक निजी कम्पनीलाई ठेक्कामा दिएको थियो। बिहिबारको मन्त्रिपरिषद बैठकले धरहरा सञ्चालन सम्बन्धी यसअघिका सबै निर्णय खारेज गरेको ती मन्त्रीले जानकारी दिए। बाहिरबाट हेर्दा पुरानै डिजाइनको 11 तला जस्तो देखिने धरहरा अहिले भित्री संरचना 22 तलाको छ। यसको उचाइ जमिनबाट 83.98 मिटर छ। 1990 सालको भूकम्पअघि धरहरा 11 तला अग्लो थियो। त्यसबेला दुई तला भत्किएर 9 तलामा सीमित बनेको थियो। अब यसमा दुईटा लिफ्ट जडान गरी धरहरा चढ्न सकिने सुविधा मिलाइँदैछ। भूकम्पले भत्किएको पुरानो धरहरा संरचना भग्नावशेष भने खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा टावरमुनि 3 तले भूमिगत पार्किङ बनाइएको छ। प्रशासनिक भवन र संग्रहालय समेत यहाँ बन्दैछ।